कालिम्पोङको सम्पूर्ण स्पोर्ट्स प्रेमी दर्शकवृन्दलाई हामी यो प्रिन्ट मिडिया एन्ड प्रेस मिडियाबाट स्वागत जनाउँदै हाम्रो यो कालिम्पोङ थर्ड ओपन ब्याडमिन्टन टुर्नामेन्ट आजदेखि नै आरम्भ भएको छ। हुन त यसको आगाज हामीले 3 तारिक सेप्टेम्बरदेखि नै हामीले जनाउँदै आएको हौँ। 3 तारिक सेप्टेम्बर हामीले कालिम्पोङ डिस्ट्रिक्ट लेभलको इन्टर स्कुल ब्याडमिन्टन टुर्नामेन्ट राखेको थियौँ र त्यसको दोस्रो चरण जुन चाहिँ नेसनल लेभलमा खेलाइने खेला चाहिँ आज हामीले डम्बर चोकमा हामीले ओपनिङ गऱ्यौँ। यो पनि हामी दर्शकवृन्दलाई क्लियर गर्न चाहन्छौँ। हामीले गेम जुन चाहिँ टुर्नामेन्ट हुँदैछ यो सेन्ट अगस्टिनमा हुँदैछ, तर ओपनिङ हामीले डम्बर चोकमा राखेको मुख्य कारण चाहिँ हामीले नानीहरूलाई चाहिँ एट्र्याक्सन, अलिकति एट्र्याक्सनको लागि पनि हामीले डम्बर चोकमा राखेको। खेलालाई चाहिँ हामीले जस्तो ब्राजिलमा फुटबल खेला जब आरम्भ हुन्छ, त्यहाँ चाहिँ फुटबललाई खेला मात्रै नभएर उनीहरूले मेलै जस्तो हुन्छ। त्यहाँको सम्पूर्ण त्यहाँको बासिन्दाहरू चाहिँ एउटा मेलामा सम्मिलित भएको जस्तो हुन्छ र हामी पनि पहाडमा पनि यो खेलाहरूलाई चाहिँ मेलामा परिणत, कतिजनाले सोच्छ होला अचम्म है, तर नानीहरूलाई एट्र्याक्सन गर्नु लागि यो खेलालाई पनि हामीले मेला टाइपले बनाएर अलिकति भव्य रूपमा गर्दाखेरि चाहिँ नानीहरू पनि कतै आउँछ कि। त्यो जुन चाहिँ हामीले ओपनिङ गर्दाखेरि ब्यान्डमा जुन चाहिँ प्लेयरहरूलाई हामीले होइन खेलाडीहरूलाई जसरी लिएर आयौँ, त्यसमा नानीहरूको पनि सायद एउटा इच्छा हुन्छ होला, भोलिको दिनमा म त्यो लाइनमा त्यो खेलाडीहरूसँग म पनि त्यसमा एउटा सम्मिलित हुने एउटा हाम्रो सानो एउटा कोसिस हो नानीहरूलाई एट्र्याक्सन गराउने लागि। त्यही कारण हामीले ओपनिङ हामीले डम्बर चोकमा सेन्ट फिलोमिना स्कुलको ब्यान्डमा ल्याएर आजको चिफ गेस्ट हामीले एकदमै युवा चिफ गेस्ट गोर्खा जनमुक्ति युवा मोर्चाका विदु राई, जसले स्पोर्ट्समा एकदमै हामीलाई सहयोग गरिरहेको छ र उहाँको एउटा भिजन पनि छ पहाडको नानीहरूलाई अर्को स्टेजमा, माथिल्लो स्टेजसम्म पुर्याउने, र उहाँले हामीलाई सहयोग गर्नुभयो र उहाँलाई हामीले मुख्य अतिथिको रूपमा हामीले पाउन सक्यौँ डम्बर चोकमा। त्यसै गरी अजय सिंह, जसले विभिन्न उसको क्षेत्रमा एवार्डहरू पाएका छौँ र ऊ एउटा एडभाइजर पनि हो। खेलाको आरम्भ चाहिँ यहाँको हाम्रो अतिथि फादर जेरटले गरिदिनु भयो। उहाँको बाहुलीबाट ब्याटबाट सटललाई सटल अफ गरेर चाहिँ ओपनिङ भयो। र म के भन्न चाहन्छु भने आजको यो जुन चाहिँ हामीले यो खेलामा चाहिँ हामीले विशेष ध्यान दिएको छौँ under 15 boys and girls, under 17 boys and girls, यो नानीहरूबाट चाहिँ भविष्यमा हामीले यो नानीहरूबाट चाहिँ कुछ पाउँछौँ। यो नानीहरूले खेलेर उसै त्यसै पनि उहाँ त्यो नानीहरूले आफ्नो सेल्फ त हुन्छ, सेल्फ अब कन्फिडेन्ट बढ्छ होइन बाहिरकोसँग खेलेर। र भविष्यमा यो नानीहरू बाहिर गयो भनेदेखि हाम्रो जग्गाको नाम एउटा माथि ब्याडमिन्टन टुर्नामेन्ट हो।
ल्याउने
तर जिल्ला भएर चाहिँ तपाईँहरूले पनि हेर्नुहोस्, नानी आजभन्दा 2 वर्ष अगाडिको जुन चाहिँ इन्टर स्कुलको खेला हुन्थ्यो, यो एज क्याटेगोरी 15 वर्ष, 13 वर्ष, 17 वर्ष, एकदमै उराट लाग्दो गेम हुन्थ्यो, अल्छी लाग्दो, गेस्टहरूले एकदम ध्यान नदिने। तर अहिले यो डिस्ट्रिक्ट भएर अलिकति हामीले डिस्ट्रिक्टबाट डाइरेक्टली कतिवटा सहयोग नपाए तापनि नानीहरू आफै पनि म डिस्ट्रिक्ट लेभलको खेल्नुपर्छ भनेर नानीहरूलाई त्यो उत्साह चाहिँ आएको छ। र गेममा पनि धेरै नै, पहिला जुन चाहिँ 30% थियो भनेदेखि अहिले नानीहरूको गेम हेर्दाखेरि सायद 70% जस्तो आइसकेको छ। सायद यो डिस्ट्रिक्टले गर्दा पनि होला, किनभने कालिम्पोङ डिस्ट्रिक्ट अब कहीँ पनि जाँदाखेरि डिस्ट्रिक्ट प्लेयर र नानीहरूलाई त्यो कन्फिडेन्ट पनि बढ्छ र त्यो डिस्ट्रिक्ट भएको कारणले गर्दा बाहिर जाँदाखेरि म डिस्ट्रिक्टको प्लेयर भएपछि त्यतिको लेभलमा खेल्छु भन्ने एउटा उत्साह पनि छ र नानीहरूमा अलिकति हौसला पनि बढिरहेको छ।
डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले आयोजना गरेको यो जुन चाहिँ थर्ड कालेबुङ ओपन ब्याडमिन्टन टुर्नामेन्ट आजदेखि सुरु भएको छ र जुन प्रकारको इन्ट्री भएको छ र जुन प्रकारले पार्टिसिपेन्ट्सहरूको सहभागिता रहेको छ, हामी एकदमै उत्साहमा छौँ हामी, किनभने हामीले सोचेको भन्दा धेरै नै यहाँ पार्टिसिपेन्ट्सहरू बढेको छ। लगभग 200 भन्दा पनि अझ बढी पार्टिसिपेन्ट्सहरूले सहभागिता जनाइरहेको छ। आज धेरै पार्टिसिपेन्ट्सहरू आएको छ भनेदेखि भोलि अलिकति सिनियर क्याटेगोरीको म्याचहरू भोलि राखेको कारणले गर्दा भोलि पनि धेरै आउँदैछन् र 200 भन्दा बढी पार्टिसिपेन्ट्सहरूले, जस्तो एउटै पार्टिसिपेन्ट्सले थुप्रो क्याटेगोरीमा भाग लिएको हुँदाखेरि हाम्रोमा लगभग 270वटा चाहिँ क्याटेगोरीमा चाहिँ 270 जना पार्टिसिपेन्ट्स भएको छ। तर एकैजनाले दुई तिनवटा गर्दाखेरि हाम्रो पार्टिसिपेन्ट चाहिँ खास नम्बर चाहिँ 200 जना जस्तो पुगेको छ। र जसमा चाहिँ सिक्किम भयो, दार्जिलिङ, खरसाङ, मिरिक, हाम्रो कालिम्पोङ त छँदैछ, यो बाहेक अलिपुरद्वार, जलपाइगुडी, आसामबाट पनि आउनुभएको छ, महाराष्ट्रबाट पनि आउनुभएको छ र यसरी विभिन्न ठाउँबाट यहाँ पार्टिसिपेन्ट्सहरू आइपुगेको छ। र यो जुन चाहिँ हाम्रो खेला छ, यो अब 3 दिन सम्पन्न हुनेछ, आज, भोलि अनि पर्सि, र फाइनल खेला चाहिँ 9 सेप्टेम्बरको दिन यो हुनेछ। जम्मा यहाँ हाम्रो 12वटा क्याटेगोरी रहेको छ, जो चाहिँ अन्डर 15, अन्डर 17 छ। त्यसपछि open doubles, open singles, open womens, यस्तो सबै मिलाएर 40 प्लस, 50 प्लस मिलाएर 12वटा क्याटेगोरीको खेला हुनेछ। र यसको फाइनल खेला चाहिँ 9 सेप्टेम्बरको दिन आफ्टरनुनमा 12 बजी पछाडि हुनेछ। र जुन प्रकारको खेल हामीले आयोजना गर्न सक्यौँ, धेरै पक्षबाट हामीले सहयोगहरू पनि प्राप्त भयो। जहाँ जहाँ हामीले सहयोगको अपेक्षा गरेको थियौँ अनि अपिल गरेको थियौँ, त्यहाँबाट हामीलाई सहयोग प्राप्त भयो। यसको लागि जसले पनि हामीलाई सहयोग प्रदान गर्नुभएको छ, हामी अघिबाट धन्यवाद पनि दिन चाहन्छौँ। र साथसाथमा कालेबुङका ब्याडमिन्टन प्रेमी महानुभावहरूलाई हामी यो 3 दिनको यो हाम्रो टुर्नामेन्टमा हामी स्वागत पनि जनाउँछौँ सेन्ट अगस्टिनको हलमा। र जुन प्रकारले यो कार्यक्रम आयोजना गर्नमा हामीलाई साथ दिने हातहरू छ, उहाँहरू सबैलाई हामी धन्यवाद पनि टक्राउँछौँ।